हेलो सम्पूर्णलाई नमस्ते। आज हेर्दै हुनुहुन्छ पूजा भण्डारी युट्युब च्यानल। आज चाहिँ मैले कुरिलोको फ्राई गर्ने तरिका लिएर आएको छु हैन। मैले चाहिँ यो पकाएर खानको लागि चाहिँ लिएर आएको थिएँ, यसो भिडियो हालौँ भनेर मैले चाहिँ रेडी गरिसकेको छु हैन। हामी चाहिँ आज चाहिँ दुईजना भएर चाहिँ बनाउने कोसिस गरिरहेको छु। मैले चाहिँ भिडियो बनाउने कोसिस गरिरहेको थिएँ, हाँसिरहेको छौँ। त्यसको लागि हामीले फेरि ल्यायौँ फ्राई पेन हैन। बुढाबुढी भएर पकाउने सुरु गरेको छ। कस्तो हुन्छ, फर्स्ट टाइम हो मेरो पनि, मलाई पनि त्यति उता थाहा छैन। त्यही भएर मैले चाहिँ तेल हालेँ, त्यसलाई लसुन हालेँ हैन। कुरिलो हाल्नुभन्दा अगाडि चाहिँ लसुन हालेँ। यसलाई चाहिँ हल्का रातो बनाउन दिनु पर्यो। मेरो चाहिँ पाक्दैछ हैन, लसुन रातो भइसक्यो। यसलाई चाहिँ मैले कुरिलो हालिदिएँ, मेरो हस्बेन्डले हाल्दै हुनुहुन्छ टक्क पारेर हैन। टक्क पारेर कति राम्रो पनि देखिएको छ। सट्ट पारेर मैले चाहिँ आधी चाहिँ काटेर राखेको छु, त्यो किनभने अलि ऊ हुन्छ नि त, त्यो साह्रो हुन्छ भनेर मैले चाहिँ यो कलिलो कलिलो बनाएर हालेको छु। ऊ पाक्दैछ सरर पारेर हैन। आज चाहिँ हामीले कुरिलो खाने विचार गरेका छौँ साथीहरू हैन। टक्क पाकिरहेछ। अब यसलाई चाहिँ भन्दाखेरि पाक्न दिनु पर्यो एकैछिन चट्ट पारेर। अनि यसलाई चाहिँ रातो रातो भइसकेको छ। यसलाई चाहिँ नुन हालेँ मैले थोरै हैन, धेरै हाल्न त हुँदैन, फेरि मेरो चम्चीबाट खसेको छैन नुनहरू, धेरै हाल्न त भएन, हामी एकदम कम खाने भनेर नै नुनहरू हालेको, थोरै हालेको। अनि यसलाई चाहिँ खोर्सानी हालेँ। यसलाई ब्ल्याक पेपर हाल्दा पनि हुन्छ, तर मैले चाहिँ हालिनँ किनभने मसँग चाहिँ धुलो छैन, त्यही भएर। अनि फेरि अब त्यो कुट्नलाई त टाइम लाग्छ नि त धुलो बनाउनलाई, त्यही भएर मैले चाहिँ खोर्सानी हालेँ। ल हेर्नु साथीहरू, मेरो रेडी हुन लागिसक्यो कुरिलो चाहिँ। चटक्क पारेर चाहिँ मैले ग्यास चाहिँ बन्द गरेर अब चाहिँ यो रेडी खानको लागि रेडी बनाइसकेको छु हैन। हेर्नु त साथीहरू कस्तो रातो भयो। अब यति मात्रै बनाउने हो अनि खानुपर्छ यसलाई। मैले चाहिँ प्लेटमा हालेर टक्क पारेर बनाइसकेको छु। हेर्नु त साथीहरू कस्तो हुन्छ। अनि हामीले चाहिँ आज चाहिँ तरकारी, चिउरा, दही खाने विचार गरेको छु। कुरिलो अनि जाडो छ नि त एकदम, अनि हामीले चाहिँ झोल तरकारी खाने विचार गरेको। यो चाहिँ हाम्रो खानेकुरा। उहाँ चाहिँ खाँदै हुनुहुन्छ झमझम पारेर। अनि हेर्ने कथा हेर्दै हामी चाहिँ चिसो यसरी मनाएका छौँ। तपाईँहरू पनि मनाउनुहोला यसरी नै। हस् त, धन्यवाद, बाई।